अहिले चाहिँ म धेरै जोरसित बोल्दिनँ, किनभने चाहिँ अहिले रातिको 2:24 हुँदैछ। अनि अहिले म मात्रै उठेको छु। अब यहाँ पानीहरू तताउँदैछु, खान्छु, टोइलेट सोइलेट गर्छु। अनि अहिले सबजना सुतिरहेको छ क्या। अनि पहिला म सबै फ्रेस फ्रेस भइसक्छु अनि सबैले उठाउँछु, किनभने एकैचोटि उठेर पनि काम छैन क्या, पालै पिलो टोइलेट जानु पऱ्यो नि त। अनि पानी तताउँदैछु म चाहिँ। सो गाइज, म चाहिँ उठेर ब्रस स्रस गरेर पनि फ्रेस भइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब यिनीहरूलाई पनि उठाउँछु। अनि यता चाहिँ अब रेखा पनि उठेको छ, अब रेखा वासरुम जान्छ पालै पिलो। अनि छोरो यहाँ छ है छोरो, अनि अर्को छोरी चाहिँ त्यहाँ छ। उठ त ल सबैजना, पानी खाऊ तिमीहरू। सोहन चाहिँ उठिसकेको छ, पानी खाने। यहाँबाट कोही उठ्दै उठ्दैन त। ल ल उठे उठे। सो गाइज, अहिले चाहिँ हामी सबैजना उठिसकेको छौँ। अनि म त एकदम रेडी पनि भइसकेको छु। अनि अब हामीसँग धेरै टाइम पनि छैन, सबजना यतातिर छ है ठ्याक्कै। सो अहिले चाहिँ हामी चिया खाँदैछौँ गाइज सबैजना। अब चाहिँ हाम्रो निस्किने तयारी हुँदैछ, अबको हामी 10-15 मिनटमा चाहिँ निस्किन्छौँ गाइज। सो गाइज, हामी चाहिँ फुल रेडी भइसकेको छौँ। अब चाहिँ हामी घरबाट निस्किन आँटेको। सो यो चाहिँ हाम्रो ट्रेकिङ टिम भयो है। सो ल गाइज, अब चाहिँ हामी रुमबाट निस्किसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्टिल एकदम धेरै अँध्यारो छ है। खै आउन गाइज गुइजहरू मेरो पछाडि। सो यो 4:26 नै भइसकेको छ। अनि हामीलाई ढिलो पनि भइसक्यो गाइज है, यताउता गर्दा गर्दै। ल यहाँ दुईवटा ट्याक्सी आएको छ। सो ल गाइज, हामी चाहिँ के बस पार्कको लागि चाहिँ निस्किसकेको छौँ। हामी चाहिँ बस पार्क पुगेर पनि हाम्रो गाडी चाहिँ हिँडिसकेको छ। अनि जस तपाईँहरूले देख्न सक्नुहुन्छ है ट्याक्क हाम्रो टोली। अनि दुईजना लड्छ कि क्या हो, के छ त, एक्साइटेड हो त? ए ल सही सही। अहिले चाहिँ हाम्रो गाडी चाहिँ कलङ्कीमा रोकिरहेको छ गाइज प्यासेन्जर राख्नलाई। अनि सबजना चाहिँ अनि यतातिर छ। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा झरिसकेको छौँ। अनि अहिले चाहिँ हाम्रो टाइम चाहिँ 6:39 भइरहेको छ। अनि भनौँ न हाम्रो गाडी चाहिँ ट्याक्क यहाँ रोकिरहेको छ। अनि यो चाहिँ हाम्रो यहाँको भ्यू भयो। अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ है। अब चाहिँ यहाँ खाजा खानुपर्छ हामी। अनि खाजा खाएर चाहिँ निस्किनुपर्छ गाइज। चाहिँ हामी खाजा खाँदैछौँ गाइज। बिहान बिहान चाहिँ धेरै खानु हुँदैन, त्यही भएर चाहिँ हामीले ठिक्कको खाइरहेको छौँ। सो यता सोहनले चना खाइरहेको छ, अमुलले चना खाइरहेको छ, इड्रिम भाइले पनि चना, अनि सिद्धार्थ, प्रज्वल, म, रेगाले चाहिँ समोसा खाँदैछौँ है त। चाहिँ हामी खाजा खाएर पनि निस्किसकेको छौँ। अनि हाम्रो केटाहरू यहाँ छ। ल ल ल, हामी चाहिँ अहिले मनोकामना ए होइन मुगलिन भन्ने ठाउँमा छौँ। अनि अब चाहिँ हामी पोखराको बाटो लाग्न थालिसक्यौँ है। 11:19 भइरहेको छ। अनि अझै स्टिल पोखरा पुग्न चाहिँ 1.5 घन्टा जति चाहिँ बाँकी छ। अनि हामीलाई चाहिँ भोक यति धेरै लागिसक्यो कि यति धेरै लागिसक्यो कि भोक पुरै छोडिदिनु क्या। सो हामी चाहिँ यहाँ अब रोकेको छ होइन। सो यहाँ अब चाहिँ अलिअलि केही खान्छौँ अनि खाएर फेरि निस्किनुपर्छ गाइज। हामी खाजा खाँदैछौँ गाइज।
मलबरी पनि मिठो लाग्यो
हो, पास्ता त मिठो लागेन हौ मलाई। अनि त चाहिँ हामी छौँ
मैले नखाएर होला, हामीले खाएको छैन पास्ता धेरै भएको थियो, त्यही भएर होला।
पोखरा गएर खाना दबाउनुपर्छ गाइज, यहाँ त सकिन्न यार। सो गाइज, हामीले चाहिँ अलिअलि भए पनि खाइरहेको छौँ, तर हामीले चाहिँ भात नै चाहिएको छ, तर भात चाहिँ अझै खान पाएको छैनौँ हामीले। त्यो कचर पचर नखाऊँ भनेको झन् त्यो कचर पचर खाँदै बसिनु पऱ्यो आज चाहिँ। हेर यहाँ भात खान नभएर सब झगडा छ नि। ल हामी फेरि खाजा खाएर अब फेरि निस्किन आँट्यौँ हामी। अनि यो चाहिँ हाम्रो गाडी है ट्याक्क। ल दाइ हेलो भनिदिनु। सो ल अब 1 घन्टाको बाटो छ अनि पोखरा पुगिन्छ गाइज। अनि पोखरा पुगेर अब भेट्नुपर्छ। के छ दाइ? अहिले चाहिँ हामी फाइनली पोखरा पुगिसकेको छौँ गाइज। अनि मेरो टोलीहरू चाहिँ पछाडि छ।
अनि हामीलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको छ। अनि हामी लास्ट टाइम चाहिँ हामी फर्किँदाखेरि चेली थकालीमा खाना खाएको थियो। सो हामी खाना खान त्यही जाँदैछौँ। पहिला सुरुमा खाना खाने अनि त्यस पछाडि झिनुवाको लागि चाहिँ हामी सवारी गर्छौँ। सो ल, अनि अहिले हाम्रो यो चाहिँ ट्याक्सी भयो। अहिले चाहिँ हामी ट्याक्सीमा चाहिँ जाँदैछौँ। पहिला खानासाना खाएर अनि बाँकी अरू कुरा गरौँ है त। सो अहिले चाहिँ हामी ट्याक्सीमा नि बसिसकेको छौँ। अनि यता म रेगा, अनि यता चाहिँ अम्मु भाइ छ, अनि हाम्रो प्रजल सिधा सोनी ड्रिमको ट्याक्सी चाहिँ अलि अगाडि छ, यो गाडीभन्दा अगाडि। सो अहिले चाहिँ हामी बिस्तारै बिस्तारै बिस्तारै। सो अहिले चाहिँ हामी पोखराको चेली रेस्टुरेन्टमा आइसकेको छौँ गाइज। लास्ट टाइम पनि मैले भ्लग बनाएको थिएँ। सो यो चाहिँ तपाईँहरूको चेली थकाली है। पारा। नमस्ते म्याम, नमस्ते नमस्ते नमस्ते। 8जना अघि हामी चाहिँ हातहरू धोएर बसिसकेको छौँ। अब चाहिँ खानाको वेटिङमा छौँ होइन। यति धेरै भोक लागिरहेको छ नि। लास्ट टाइम जसरी हामीले खाएको थियौँ यसपालि पनि त्यस्तै हुनेवाला छ है आज पनि। अनि यतातिर चाहिँ मेरो भाइहरू छ। अनि खाने होइन त प्रज्वल भाइ, उडाइदिने हो त आज नि। ल सही हो सही हो। खाना आइसक्यो। प्रज्वल भाइ कति घन्टा पछाडि खाना देख्दा कस्तो लागिरहेको छ त? राहत मिलिरहेछ नि। एटिएम भाइ कस्तो भयो? दामी होइन? सो ल अब चाहिँ हाम्रो पनि खाना आइसकेको छ। अझै खाना खानुपर्ने हुन्छ हामी। ठ्याक्क हालिदिनु त घिउ। हामीले खाना पनि खाइसक्यौँ गाइज। अनि अब सबजना पाल्लै पिलो टोइलेट गर्न गएको छ। सो गाइज अहिले चाहिँ हाम्रो डेजर्ट पनि आइसकेको छ। सो हाम्रो ब्यागहरू चाहिँ यसरी यहाँ राखेको छ सबैले। अनि अब फेरि हामी निस्किन आँटेको भने चाहिँ ड्रिम भाइ
हो नि त है, अब निस्किन्छौँ गाइस।
कहाँसम्मको लागि अब झिनु?
अब झिनुमा गएर भेट्छौँ हामी तपाईँलाई।
ल सो ल अब चाहिँ हाम्रो यहाँ पनि एउटा चाहिँ खुसीको कुरा, राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ पनि इन्ड्राइभ चल्दो रहेछ। ए यो हो नि त हाम्रो टोली। यहाँ चाहिँ हामीले ग्लोभ्स किन्दैछौँ ट्याक्क पोखरामा आएर। हाम्रो चाहिँ एउटा ट्याक्सी गइसक्यो। अनि अब हामी चाहिँ यता 4जना छौँ। अनि हाम्रो नि एउटा ट्याक्सी आउँदैछ।
चारजनासँगै अब जान लाग्यो
अनि अब हामी चाहिँ हरिचोकसम्म जान्छौँ। अनि त्यहाँबाट चाहिँ झिनुवासँग जानुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले ट्याक्सीको वेट गर्दैछौँ गाइज है। ल गाइज हाम्रो ट्याक्सी पनि आइसकेको छ। अनि अब चाहिँ हामी हरिचोकसम्म चाहिँ जान्छौँ। अनि त्यहाँबाट चाहिँ जिपमा बसेर चाहिँ झिनुवासँग चाहिँ जानुपर्ने हुन्छ।
झिनुवा।
सो अहिले चाहिँ हामी हरिचोक पुगिसकेको छौँ गाइज। अनि अब यहाँबाट चाहिँ हामी झिनु डाँडासम्म जान्छौँ। यहाँ यो हाइसहरूमा यहाँ चाहिँ जानुपर्छ। अनि चाहिँ मेरो टोलीहरू चाहिँ यहाँ छ सर है त फेरि। ल अनि यहाँबाट भर्खर सोधेको 4-5 घन्टा स्टिल लाग्छ अरे, किनभने पुरै कच्ची रोड छ अरे। सो ल बाटोमा के के हुन्छ देखाउँदै गर्छु गाइज म। ल गाइज हामी चाहिँ अब हरिचोकबाट पनि हिँडिसकेको छौँ। ट्याक्कै हाम्रो टोली यहाँ छ नि त फेरि।
हाम्रो सिन्टोली है सबै।
हाम्रो रेसिङ टोली हो नि त फेरि, पन्ध्रवटा खेल्ने भए आउनु होला सिङ्गल सिङ्गल होइन त। सो गाइज म चाहिँ फेरि पहिलाको फर्ममा आइसकेको छु, ट्याक्क मङ्की मास्क सास्क लगाएर। अनि अहिले चाहिँ हामी यो कुन ठाउँ हुँदा यो हुजु होइन। सो अहिले चाहिँ हामी हुजुसम्म पुगिसकेको छौँ। अब योभन्दा चाहिँ धेरै अगाडि चाहिँ गाडीहरू जाँदैन। अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। पछाडि यतातिर चाहिँ झर्ना चाहिँ यस्तो दामी है, बबाल छ जे होस् भनौँ न। अब चाहिँ हामी आधी घन्टाको बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट चाहिँ, किनभने यहाँबाट चाहिँ गाडी नजाने रहेछ। अनि तपाईँहरूले हाम्रो भाइहरूलाई देख्न सक्नुहुन्छ, दुईजना यहाँ छ, अरू बाँकी चारजना त उतै पछाडि छ उनीहरू चाहिँ। सो ल त्यही हो गाइस, अब चाहिँ कहाँसम्म हिँडिन्छ, कति बेर हिँड्नुपर्छ म देखाउँछु तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ यो चाहिँ गदा पनि रहेछ क्या, लाइक यहाँबाट चाहिँ सामान बोक्न सक्दैन नि त हो, तिनीहरूको चाहिँ भारी बोकेर लगिदिँदो रहेछ। अनि अब यसरी चाहिँ हामी हिँड्दै जानुपर्छ। अनि हामी हिँड्दै चाहिँ ऊ त्यहाँको त्यो डाँडा देखिरहेको छ नि गाइस, हो त्यो डाँडादेखि चाहिँ गाडी भेटिन्छ अरे। अनि त्यहाँसम्म चाहिँ हामी हिँड्नुपर्छ। सो तपाईँहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ। अनि यहाँ त कस्तो रिस्की छ भने कि यो चट्टानहरू त। अनि भाइहरू पछाडि छ। अनि अहिले चाहिँ म सोहन ड्रिम चाहिँ छौँ यहाँ अगाडि चाहिँ। यहाँ त अघि त सानो सानो त्यो ढुङ्गाहरू खस्दा पनि कस्तो डर लागेको थियो भने यार, ठेट। सो ल गाइज, हामी चाहिँ लगभग आधी घन्टा नै भनौँ, आधी घन्टा हिँडेर चाहिँ फाइनली गाडी भएको ठाउँ आइपुगिसकेको छौँ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाडी छ है। यहाँको गाडीमा बसेर चाहिँ हामी फेरि आधी घन्टाको बाटो छ अरे, अनि झिनोसम्म चाहिँ जान्छौँ। यो त्यहाँ चाहिँ अरू केटाहरू छ, तिनीहरू चाहिँ बिस्तारै हिँडेर आइरहेको छ है। गाइज अहिले चाहिँ हामी जहाँसम्म हिँडेको थियौँ नि त्यहाँबाट चाहिँ गाडी चढेर चाहिँ अब हामी झिनो पुलसम्म जानुपर्ने हुन्छ। चोमरोङ भन्ने ठाउँ देखाइरहेको छ होइन। कसले? अनि अब चाहिँ हामी झिनो पुलसम्म जानुपर्ने हुन्छ। सो स्टिल आधी घन्टा लाग्छ अरे है। अहिले चाहिँ हामी झिनो भन्ने ठाउँ पनि पुगिसकेको छौँ। अनि अब चाहिँ आजको रात चाहिँ हामी यतै बस्नुपर्ने हुन्छ है। ट्याक्क कहाँबाट मुनि हो दाइ? यहाँबाट। अनि सो यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि चाहिँ हामी यो पुल तरेर चाहिँ जानुपर्ने हुन्छ गाइज है। सो ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ मुनि जानुपर्छ। अनि यहाँ चाहिँ एउटा आयन किचन भन्ने छ अरे, अनि हामीले चाहिँ त्यो बुक गरेको। तर हामीले चाहिँ के अरे यो पुल तरेर उता माथि पनि उता पारी पनि बस्न पाउँथ्यो होइन, तर हामीले चाहिँ अब यति बुक गरेछ क्या। अनि यताको ठाउँहरू चाहिँ यस्तो छ यार, मामफुले ए माया अगाडि यता चाहिँ। अनि यता चाहिँ हाम्रो भाइहरू छ। खतरा। सो यो चाहिँ हामी बस्ने ठाउँ हो है, आयन किचन भनेर चाहिँ हामीले बुक गरेको छौँ। यो चाहिँ यस्तो छ है, है दामी छ है। यो चाहिँ यहाँको भ्यू भयो है ट्याक्क। अनि यता चाहिँ हाम्रो एउटा चिड्डी भाइले बोलाइरहेको छ होइन त चिड्डी भाइ। सो गाइज आजको यात्रा जे होस् नर्मल थियो, राम्रो थियो होइन, त्यस्तो थकाइहरू लाग्ने यताउता त्यस्तो केही पनि भएन। हामी जे होस् मजाले नै आइपुग्यौँ। आजको यात्राहरू पनि बबाल भयो। अब चाहिँ म चाँडो चाँडो भिडियो सिडियो एडिट गर्छु अनि भरे बेलुका खानासाना खाएर चाँडो टाइममा सुतिहाल्नुपर्छ गाइज। अनि त्यही हो गाइज, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace, bye. Amu bye,
Bye bye, भोलि भेटौँला।
bye चिट्टी भाइ, बाई रेगा।